के बुहारी भाग्ने यही बेला भागेर जाम जस्तो हुन्छ। सबै बारीहरू बाँझो गराउनु लागिसके, सबै रेडिमेड आउनु थाल्यो नि त पसलमा। पैसा भएपछि त के गर्नु, आफूसँग पैसा छैन सबै कुरा किनेर खाने। एकदमै नेपालको याद आउँछ भनेर लेख्नु भएको थियो। बुढोसँग कराउँदै काम गर्दै गरेको त म यो घर बिहे गरेर आउँदाखेरि थियो यो किल्टी अझै। नमस्ते साथीहरू, नमस्ते नमस्ते सबैजना नमस्ते। फेरि पनि मलाई हजुरले माया गरेर मैले हजुरहरूलाई सिमीको बारीबाट, यो हिउँदे तरकारी सिमीको बारीबाट हजुरहरूलाई फेरि पनि स्वागत गरिसकेँ आजको भ्लगमा है साथीहरू। अनि के छ, सबैजना आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु साथीहरू। पानी पर्न लागिसकेको छ। म फेरि बिहानै उठेर सबै काम सकेर घाँस सास काटेर खाना खाएर अनि आएर यत्रो सिमी खनिसकेँ। झार भन्नुहुन्छ भने हेर्नुहोस् न कस्तो आएको छ। अनि त्यही बेलामा खन्दैछु, झार यस्तो छ। ऐया भाइ दाल खान मिठो हुन्छ। अनि मकैभित्र पनि रोपिसकेको छ अरे साथीहरू सिमी त। अनि फेरि यो थाक्रो हाल्ने क्या, थाक्रो हाल्ने पनि रोप्छौँ के छुट्टै। आलु खनिसकेपछि यो चाहिँ प्याज लगाएको ठाउँ हो साथीहरू। यो चाहिँ आलुको होइन, आलुको पनि छ पर। त्यो कात्तिके माले माले भन्छ कि माले सिमी र अनि ठुलो खालको राजमा खालको ठुलो। यो फेरि वाक्चे हो, एकदम डाइट हुन्छ यो सिमीमा। अनि मैले पोहोर पनि मेरो पहिलो भलग यही सिमीको बारीबाट सुरु गरेको थिएँ साथीहरूले। धेरै माया गरिदिनु भएको छ होइन। यहाँसम्म आइपुग्नको लागि हजुरहरूको ठुलो हात छ साथीहरू। अनि यहाँ म चाहिँ एक्लै छु आज। पानी पर्न लाग्यो त हौ साथीहरू, उताबाट आयो आयो पानी आयो पानी, यो पानी एकदम पसेको। गाह्रो छ गाह्रो मलाई साथीहरू। अब यस्तै बितिरहेछ बर्खे बिदाको दिनहरू। बाउसो चिप्लो भएर कोदालो क्या यस्तो चिप्लो भएर। यदि साथीहरू भर्खरै मात्रै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म बागलुङ जिल्ला ताराखोला गाउँपालिकादेखि हो साथीहरू। मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब पनि गरेर सपोर्ट गर्नुहोला है साथीहरू। मैले यस्तै यस्तै अर्गानिक गाउँको भिडियोहरू लिएर आउँछु हजुरहरू समक्ष है। यसरी छ, साह्रो छ क्या, तल त कमलो थियो, कमलो छ होला थियो होइन, छ होला। मामा झार लौ, पानी पो आयो त हौ। माऱ्यो आज सक्नु पर्ला तल माथि खनेर भनेको। पानी आए पनि बस्न पाइँदैन साथीहरू। अब घर गएर के के काम हुन्छ भित्रको, बस्न त नपाइने भयो जिन्दगीमा। गोरेर मात्र राख्न पर्ला भनेको त यसरी साह्रो रहेछ क्या। पहिला पहिला त गोरेर मात्र राखिन्थ्यो, अनि कक्रक्क नराम्रो हुने क्या। अनि एक दुई वर्ष भएको यसरी खन्न लाग्यो। अनि हजुरहरूले पनि यतिखेर सिमीहरू लगाउनुहुन्छ कि हुँदैन है? हाम्रो चाहिँ चैतमा लगाएको हुँदैन, छिटो खाने, अलि लेट पर्छ नि त यहाँ, यही भएर साथीहरू पानी आउला आउला गऱ्यो त। हेर्नु साथीहरू, यो पुरै नमिल्ने खालको यस्तो बन्सो आएको क्या छेउबाट। यो प्याज लगाएपछि यता यता प्याज उत्पादन गरिदियो, अनि त्यसपछि निकालिदियो गएर प्याजको गानाहरू फलहरू। त्यो प्याज त हाम्रोमा त यति धेरै, एक डोकोभन्दा ठुलो डोकोको एक डोकोभन्दा बढी त्यो साथीहरू भएको थियो। अलिअलि बिक्री गरिदियो अनि खाँदैछौँ। त्यो मैले चाहिँ देखाउन पाइनँ हाम्रो प्याज उत्पादन कस्तो हुन्छ है हाम्रो बारीमा भन्ने कुरा हजुरहरूलाई, किन भन्दा म व्यस्त थिएँ होइन। अनि सासूले निकालिसक्नु भएछ। त झन् त यहाँ पुर्न पनि नमिल्ने अलि। ए त ढिकतिरको त पुरै हल्का हल्का, यताको त साइडको अलि पातलो थियो र यो चाहिँ बेसरी झार चाहिँ उता झामतातिर लगेर फालिदिनु पर्ला। कस्तो बनाएको छ क्या यहाँ त। ए यस्तो ए कम्मर कसी कसी कसिया छ साथीहरू, गाह्रो छ खेती गरेर खान, के गर्नु यस्तो छ कि भएर मान्छेहरूले सबै बारीहरू बाँझो गराउनु लगाइसकेँ, सबै रेडिमेड आउनु थाल्यो नि त पसलमा। पैसा भएपछि त के गर्नु, आफूसँग पैसा छैन, सबै कुरा किनेर खाने, त्यो दुःख पो गर्छु म त। ल बारीतिर फालिदिउँ त गएर, खोल्सातिर फालिदिनु पर्यो अब यसलाई। यसरी पो पलाइछ त। यो हल्का चाहिँ पुरिनु हुन्छ, सिमीलाई मोल हुन्छ, सिमीको जरा हालेपछि यसलाई चाहिँ फाल्नु पर्यो। सके साथीहरू, बडो सङ्घर्षले सकेँ। एकदम साह्रो रहेछ क्या। अघि नै मैले भनेको थिएँ नि त प्याज निकालेको ठाउँ हो भनेर। अनि सासूले फेरि यो खन्ने अनि सबै खन्ने अनि लगाउने भन्नुहुन्थ्यो। अनि ए किन दुःख गर्नु पऱ्यो र, उम्रेपछि मकै एकेर जस्तो एकोराउँला नि त, झार फालौँला भनेको, साह्रै गाह्रो पो भयो। सासु बुहारीले खनिन्थ्यो होला, फेरि सासु उता के के काम बिजी हुन्छ, गोठको कामहरू धन्दा गर्नुपर्ने हुँदा म चाहिँ अब फर्किन्छु। अब चाहिँ तलको अझ एउटा योभन्दा अलिक ठुलो छ, लामो छ होला, यसको तिर्बल छ होला। अनि त्यहाँ गएर फेरि खनेछु, त्यहाँ चाहिँ कमलो छ होला, आलु खनेको बारी हो। अलिकति प्याज नि भेटाएको छु साथीहरू, प्याज यस्तो गाना लगाएको थियो अरे हाम्रो प्याजले, योभन्दा अलिक ठुला पनि छ, तर धेरै राम्रो भएको थियो। बाक्लो लगाउनु भएछ, अनि पछि कोही निकालेर खाइयो रेमा डाँठहरू, अनि त्यो भएको छ। अब चाहिँ म घर जान्छु, अनि अर्को बारीको सिमी बारीमा गएर जोडिउँला ल साथीहरू। फेरि हिजो ढकायो, फेरि त ढकायो जस्तो त छैन है, त्यो करुलो भएर हो कि के हो र? यहाँ त पानीले भिज्छ होला, अलि बरु भित्रै झुन्डामा ठिक हुन्थ्यो होला क्या, त्यो छाप्राभित्रै पानीले असर गर्छ होला। उता झुन्डाउनु भयो त्यहाँभित्र, अलि भित्रै हो क्या खासमा यो झुन्डाउनु त, ढकाएर लिनु भएको रहेछ क्या हिजो। जङ्गल जानुभएको थियो, अलिकति च्याउ लिएर खाइयो। कुतेर कता राख्नुभयो त? हो अಯ್या बाबा, यहाँ फेरि कुतेर यस्तो बनाएको रे, सिन्की ढकायो, पुरै चुहेर यता आउने भयो। मैले त किरेतमा राखेको गएर पोहोर त। ल फेरि म त अर्को बारीमा पो आएँ, अर्को सिमी बारीमा साथीहरू। कति राम्रो भएको रहेछ यहाँ त, ए देख्न सक्नुहुन्छ यस्तो राम्रो भएको रहेछ। कति तितो थियो यसमा त पहिला त, कस्तो राम्रो भएको रहेछ भाइ साथीहरू यहाँ त। यस्तो राम्रो भएको रहेछ साथीहरू। अब म चाहिँ खन्छु, पर त अलिकति थाक्रा पनि राखिदिनु भयो है, राम्रो भएको रहेछ। अब म चाहिँ खन्छु। कमलो रहेछ साथीहरू पर भन्दा त, कति त साह्रो थियो र पर त। त्यो आलु खन्ने बेलामा को झार सबै कुनातिर फालिदिएको, यस्तो लामो लामो झार भएको। फेरि गोड्नुपर्छ बर्खाको खेती त, बाप्पै बाप्पै झार आएको आयो के। फेरि माथि अग्लो भएपछि झार जति भए पनि केही नहुने रे। फेरि सानो सानो बोट हुँदासम्म फेरि झार फाल्न पर्ने रे क्या, के होला। अब यसलाई फेरि थाक्रा हाल्न पर्छ, निगालाहरू काटेर हाल्ने होला। पहिला पहिला त के हो यस्तो झ्यार्र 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 पानी आयो, फेरि भर्खर घाम लाग्यो, झ्यार्र घाम लाउले अनि फेरि पानी आउने गऱ्यो भने त मान्छे मर्छन् पो भन्थे आमाहरूले त। के हो अलक्षिणा पानी भन्थे। भोक लाग्यो केटाकेटीलाई खाजा ल्याऊ भन्दा नि ल्याउनान्, चिया त खाएर आएको घर गएर।
मेरो सँगै पढेको साथी लन्डन छ, अर्गानिक खाँदै बस्दै गर भन्ने क्या साथीहरू मलाई।
सधैँ बुढोसँग कराउँदै काम गर्दै गरेको त कस्तो झ्याउ लाग्यो।
मुख काउसी काउसी गर्यो, मुख चिलायो साथीहरू।
खाजा आइपुग्यो। म यो घर बिहे गरेर आउँदाखेरि थियो यो किल्टी अझै छ। पहिला तातो पानी तताइन्थ्यो, अहिले चाहिँ चिया पकाइन्छ। 15 वर्ष भयो मैले यो बारी यहाँ काम गर्न लगाएको, यो घर आएको अझै छ यो किटली। रातो चिया खाँदैछु। के ल्याइदिएको भात? हँ के तताएर ल्याइदिएन नानीले? यतिले अगाउँछु म। ए खाना त अघि नै चिया त खाएर आएको, घिउ राखिदिएको, तरकारीहरू थिएन
थियो
कुन गरेको त
बिर्सेर।
आधा त खने क्या है।
उता पनि देखाइदेऊ त, हो कि उति छ बाँकी। बजे आउनुहुन्न अरे र
भाँडा माझ्न मातेको।
पकाएको भाँडा, यो अरू भाँडा, यो भाँडा माथि लानुपर्छ। त ठुल्चोरी पनि आ झाक्ला झाक्ला ठुल्ठुला झार गोड्दिन खाजा लिएर मलाई सहयोग गर्न। यता हेर त काली, यता हेर का, हेर्न मान्दैन, खासै क्यामेरामा आउन मान्दैन साथीहरू। अझ यति बाँकी छ, यति खनिसकेँ मैले। चिया पिउँदैछु। एक ठाउँ जम्मा गर अनि पुग्ने हो। एक ठाउँ जम्मा गरेर कुनामा चाहिँ थुपारेको भएर त्यस्तो भएको छ क्या। पुग्यो त काली त, गोड्दै गरेर कस्तो राम्रो देखियो झार फालिदिएपछि त मेला त। यता फेरि मैले गोडेको लाइनैसँग छ नि, दामी देखिएछ नि त है साथीहरू। यता पनि राम्रो देखियो गोडेपछि त। अघि त झारसँग भएर रहेछ, कस्तो नमिलेको देखिएको थियो कि। कुनाको चाहिँ म आफै गर्नु पर्दा। भर्खर त सजिलो भयो नि कालीले गोड्दैन त, झारले अल्झाइन नि। गाह्रो छ, गाह्रो छ छोरी बुहारीलाई, अझ बुहारीलाई कोही आउन नि सहयोग गर्न। यही बेला हो क्या बुहारी भाग्ने, यही बेला भागेर जाम जस्तो हुन्छ धौँदा त के गर्नु भनेर भन्न नि मिलेन, फेरि दुःख त गर्नु पर्यो, के गर्नु। अया यति अया मैले अब निमेक माग्नु पर्यो बाबालाई काली, दिनभरिको 400। के कसो सक्न सक्न लाग्यो धौ भएर बुवा। अझ अलिकति बाँकी छ, गाह्रो छ गाह्रो छ बुवा। बर्खाको माटो चाहिँ गरौँ हुने के। अया परान जाला जस्तो भयो, म त भोलि उठ्न सक्दैन क्या काली। अझ यहाँदेखि यहाँसम्म छ सक्न साथीहरू, अनि फेरि यहाँदेखि उता खने। अब सबैलाई त्यस्तै त्यस्तै भएको, अनि एक्लै खन्न पर्ने भयो के अरे साथीहरू। अनि कस्तो राम्रो देखिया छ है, कस्तो राम्रो देखिया छ है, कालोमा हरियो हरियो धाना। सो साथीहरू अब म फेरि खन्छु। सो साथीहरू त्यही हो गर अब सिमी खनेको भलक। कति अत्यार ला एक्लै भएर स्या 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 खनेको छु म। कति बजीदेखि खनेर मैले त्यस्तै 1-9 बज्दै भए त हो क्या सुरु गरेको मैले खाना खाएपछि। अनि घाम लाएर कहिले घामले पोल्या छ। अघि त पानी झ्यार्र झ्यार्र पनि परेको थियो साथीहरू, अहिले चाहिँ घाम लागेको छ। सो साथीहरू त्यही हो सिमी खनेको भलक त होइन। अहिलेसम्म भिडियो चाहिँ हेरिदिनु भयो होइन, सबैजनालाई धेरै माया है, उत्तिकै सम्झना सबै मेरो युट्युब फ्यामिली लगायत मेरो भिडियोमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई। हेर्नु न मकैबारी पनि यस्तो छ के अरे, मकै पनि यस्तो छ मकै पनि साथीहरू। साथीहरू सके फाइनल्ली सिमी खनेर मैले। आहाहाहाहा, मौसमले पनि एकदमै साथ दियो साथीहरू। मकैको बोटहरू एकदम मकैबारी डराम डराम छन् है। फाइनल्ली सके साथीहरू। म सक्सेस भएँ आज, सक्सेस भएँ। इन्द्र राजाले पनि मलाई धर्मै गर्नुभयो आज साथीहरू, धर्मै गर्नुभयो साथीहरू। अझ यतिमा त ठाँक्रो पनि हालिदिएको छ ससुरबाले, अनि खन्यो भनिदिएको, अनि त बल्ल हो र ल खनाउ त नि भन्दै हुनुहुन्थ्यो यतिमा है। सो अब हामी यता यता जान्छौँ। यस्तो यो जरा क्या पिरे जरा गानु ओलाको सन्चो हुन्छ अरे कि यो झार छ क्या हाम्रो बारीमै, टन्नै हो पिरे झार। लु यस्तो पो भयो खनेर त मेरो सिमी बारी त साथीहरू है। यस्तो अवस्थामा भयो, पाखुरा पाखुरा दुख्यो दुईवटा बारी खन्दा।
यताभन्दा उता रहेछ राम्रो बोट, सिमी पनि ठुलो घेरा हुने खालको हो क्या साथीहरू, त्यही भएर हो। अब म घर जाँदैछु। यहाँ बोरा छ, अलिकति आलु भेट्दैछु। लु कहाँ कहाँ गुल्टेछ र आलु त, छारिएको आलुहरू। अचम्मै धौ भयो, किन भन्दा एक्लै अब बोल्नु पनि छैन, केही गर्नु छैन है। अनि एक्लै गरेर उफ्रिएछ उफ्रिएछ, त्यही भएर गाह्रो भयो। साथीहरू, आजको मेरो सिमी खनेको भ्लग कस्तो लाग्यो त यसो कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू है। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले है? मेरो सिमी म फाइनल्ली सकेर यहाँ छेउमा आइसकेको छु। अनि त्यही भएर हजुरहरूलाई धेरै सम्मान है, धेरै धेरै आभारी पनि छु साथीहरू। अब म घर जान्छु होइन, अनि त्यही हो है। अहिलेसम्म भिडियो हेरिदिनु भयो भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु साथीहरू। अरू त के भनौँ र साथीहरू, त्यही हो। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु है। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू है, अनि आमा बुवा नेपाल बाहिर होइन, अनि नेपालमै बस्नुहुने सबैलाई उत्तिकै सम्मान गर्न चाहन्छु फेरि पनि है साथीहरू। मैले प्राय फ्यामिली भ्लग पारिवारिक भिडियोहरू लिने गर्छु अनि यस्तै गाउँघरमा गर्ने कामहरू है अनि लिने गर्छु। तपाईँहरू कति विदेशमा हुनुहुन्छ मेरो साथीहरू है, अनि दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू एकदमै नेपालको याद आउँछ भनेर लेख्नु भएको थियो कुनै कुनै भ्लगहरूमा। त्यही भएर झन् मलाई यस्ता भ्लगहरू बनाउन मन लाग्छ है साथीहरू। अब त्यही हो, यति भन्दै बिदा हुन चाहन्छु ल साथीहरू, बाई।